नमस्ते साथीहरू, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामीहरू पनि सन्चै आरामै छौँ। म चाहिँ अहिलेको 6 बजेतिर बेलुकाको भ्लग स्टार्ट गर्दैछु। बिहान उठेदेखि अहिलेसम्म बिजी बिजी, दिउँसोतिर अहिले बेबीलाई सुताएर सबै कामहरू सकिसकेपछि अनि अहिले यसो फुर्सदमा बनाउन त मन थिएन खासै, तैपनि अहिले थोरै फुर्सद मिल्यो र अनि बनाइहालौँ भनेर भिडियो बनाउँदैछु। है त साथीहरू, कस्तो रह्यो हजुरहरूको दिन? मेरो दिन त एकदमै बिजी बिजी रह्यो बिहानदेखि। दिउँसो चाहिँ अलिकति फुर्सद, अहिले चाहिँ केही पनि छैन। मम्मी, हजुरआमा, मेरो नन्द मामाको घर जानुभएको छ, मामाको घर जाने, अनि बुवा, म, बेबी मात्रै छु अहिले। मेरो हस्बेन्ड आउनुहुन्छ आज चाहिँ मामाको घरमा बस्ने हो हजुरआमा र मम्मी, किनकि भोलि सन्डे छुट्टी हुन्छ, गाडी धुन पनि भनेर हस्बेन्ड बेबीलाई हेरिहाल्नुहुन्छ मैले नास्ता बनाउँदाखेरि। नभए यो मेरो बेबी कस्तो खतरा छ भनेपछि बेबी बिहान म उठ्ने बित्तिकै मसँगै उठिहाल्छ कि, अनि पिठो मिच्दाखेरि मैले काखमा लगेर पिठो मिच्नुपर्छ, भुइँमा पनि नबस्ने गरी भन्छ, काखैमा बस्नुपर्छ, एक हातले पिठो मिच्ने एक हातले समाउने गर्नुपर्छ। यसलाई हरामी छ नि त, एकदमै फटा छ नि, मम्मा हुनु पर्यो उनको काखमा, अनि त्यसपछि मात्रै सुत्ने गरे। त्यही भएर भोलि त ड्याडी हुनुहुन्छ हेर्ने, मम्मी गए पनि, नभए मम्मी भएपछि एकजनाले काम गर्ने एकजनाले समाउने। अनि बिहान चाहिँ आज हामीहरूले फाँडो खायौँ, हामीहरूको तिरको एकदमै फेमस मासको दालको हिजो बेलुका भिजाएर राखेको थियो। बिहानै हस्बेन्डलाई बेलुका 10 बजे आउनुहुन्छ, खानालाई मिल्दैन, तातो तातो चिसो हुन्छ भनेर बिहानै उठेर फाँडो पिस्यौँ अनि तरकारी बनायौँ, भातहरू बनाएर भातसँग खान्छन् नि त, त्यही भएर छिटो छिटो हतार हतार गरेर उहाँलाई खुवाएर पठायौँ। अहिले पनि थोरै त छ बाँकी, तर धेरै राखेको छैन। हेर्नु न मेरो काखमा खेल्नको लागि कस्तो मजाले जिस्किरहेको छ। ममा पेट देखाउनु भन्छ, यसलाई चाहिँ पेट मनपर्छ नि त, त्यही भएर यहाँनिर हेर्नुहोस् कस्तो मातिएको बाबा, कस्तो मातिएको। ड्याडीलाई पनि फोन गर्नु पर्यो कतिखेर हिँड्नुहुन्छ। अहिलेको खानाको लागि मैले चाहिँ सागहरू बनाएर राखिसकेँ। अब 3वटा रोटी मात्रै हाल्नुपर्ने छ जवारीको। इन्डियातिर जवारीको रोटी खान्छन् बेलुका, इन्डियातिर सबैभन्दा नै हामीहरू बिहान नास्तालाई गहुँको रोटी खान्छौँ, दिउँसो भात खान्छौँ, अनि बेलुका जवारीको रोटी खान्छौँ। ल त साथीहरू, बेबीलाई चाहिँ फिडिङ गर्नु पऱ्यो, अनि त्यसपछि म हजुरहरूको सामु जोडिरहनेछु। यी कस्तो ठन्डी छ यतातिर, एकदमै चिसो छ, त्यही भएर यिनको कान टोपी लगाएको हामीहरूले। हो न बाबा, अहिले सुम साथी। ल ल त साथीहरू, र नन्दले पनि हजुरआमा र मम्मीलाई छोडेर आउनुभयो जस्तो छ, अनि पछि जानुहुन्छ एकैपटक। मम्मा रिसायो भनेर मुखमा पप्पी गर्नु हुँदैन नि त बेबीहरूको, त्यही भएर। के गरेको? आएको गर्न लागेको तिमी? आएको गर्न लागेको? भिडियो बनाउँदा बनाउँदै आएको आयो, के गर्ने अब? के गर्नु पर्यो? हेर्नु न आएको गर्दाखेरिको अनुहार बेबीको, भिडियो बनाउँदा बनाउँदै आएको गरे सानोले। मदरहुड लाइफ यस्तै साथीहरू। अब साग बनाएर राखेको छ, 3टा रोटी हाल्ने हो, खाने हो, धेरै खाना खाँदैनौँ हामीहरू बेलुकातिर, यस्तै छ चलिरहेछ जीवन। के गर्ने अब, बेबीले आएको गरिसके, सरसफाइ गर्नु पर्यो राजालाई। हो न राजा, किन हाँसेको हुन्, किन मस्केको हुन्, यिनी यति धेरै खुसी किन भएको हुन् भनेको त आएको गर्नुको लागि ममाले उठायो भनेर झगडा गरेको हो। त हेर्नुहोस् आएको गर्दाखेरिको अनुहार यो कस्तो हेरिरहेछ, खै त खै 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 हेरेको। हिजोदेखि आएको गरेको थिएन नि त, त्यही भएर यस्तै छ साथीहरू। सबैजनाले मेरो अमृता ढकाल अफिसियल पेजलाई पनि फलो गरिदिनु होला, अमृता कार्की ढकाललाई पनि फलो गरिदिनु होला, र अमृता ढकाल युट्युब च्यानललाई पनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मलाई सबैजनाले सपोर्ट गर्नुहोला है त साथीहरू। हजुरहरूको एक लाइक, एक कमेन्ट, एक सेयरले, एक सब्सक्राइबले थोरै भए पनि अलि हौसला र साथ सपोर्ट मिल्नेछ। सबैजनाले कन्जुसाइ नगर्नुहोला भन्दै हजुरहरूकै छोरी चेली त हो नि, सबैजनाले माया गरिदिनु होला है त। युट्युबमा चाहिँ सबैजना इन्डियनहरू मात्रै हुन्छन्, के अरे फेसबुकमा भनेपछि त नेपालीहरू पनि हुन्छन् नि त। इन्डियातिर भएको हुनाले इन्डियातिरको मात्रै देखिन्छ, इन्डियाको सर्ट फिडबाटै आउँछ, सर्ट भिडियोबाट इन्डियनहरूले सब्सक्राइब गर्छन् पहिला, अनि पछि अनसब्सक्राइब डिसब्सक्राइब गरिदिन्छन् कि सब्सक्राइब गरेको भिडियोहरू पनि।
के अरे च्यानललाई पनि त्यस्तो हुन्छ। हजुरहरू सबैजनाले साथ सपोर्ट दिनुहोला। म हजुरहरूको सामु सबै एन्टरटेनमेन्ट फुल भिडियोहरू ल्याएर आउने नै छु। हजुरहरूकी प्यारी अमृता। अब चाहिँ बेबीले सुसु गर्यो, रात पनि पर्न लागिसक्यो। साथीहरू आक्क गरेका छन् यिनले, सरसफाइ गर्नु पर्यो। त्यसपछि म हजुरहरूको सामु आउने नै छु। आज चाहिँ एकदमै ढिला भइसकेको छ है त, भिडियो मैले ढिला बनाउन सुरु गरेँ, त्यही भएर होइन। तिमी कस्तो हो बे, मम्मा भिडियो बनाउँदैछ भनेर हो। यसलाई पनि मेमोरी हुन्छ होला सायद। म आँखा गर्दाखेरि पनि मम्माले भिडियो बनाएको रहेछ भनेर। हेर्नु न कस्तो मजाले के गरेको, के गरेको, कस्तो हाँसेको, के गरेको बाबा। ल है त साथीहरू, म आउने नै छु हजुरहरूको सामु भन्दै अहिलेलाई अब के भनौँ, धेरै कुराकानी पनि नभनौँ, भोलि भेट्नेछु म हजुरहरूको सामु। अहिलेलाई यति नै। सबैजनाले माया गरिदिनु होला प्लिज। अमृता ढकाल युट्युब च्यानललाई सर्च गरेर म पेजको तल कमेन्ट बक्समा लिङ्क गरेर पनि राखिदिन्छु। सबैजनाले सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। हजुरहरूको साथ सपोर्टको खाँचो छ मेरो लाइफमा। सबैजना म आफ्नो पहिलादेखिको सबै के के भयो सबै आफ्नो सबै भोगाइहरू हजुरहरूको सामु सेयर गर्नेछु। कस्तो हुन्छ के हुन्छ सबैको लाइफमा छ, हुन त मेरो लाइफमा मात्रै होइन, त्यही भएर म सबै कुराहरू सेयर गर्नेछु हजुरहरूको सामु। सबैजनाले साथ सपोर्ट दिनुहोला भन्दै अहिलेलाई यति नै। नमस्ते, बाई, जय Nepal, love you so much, thank you so much. 324 subscribe पुगेका छन्। अझै आशा अपेक्षा राख्छौँ हजुरहरूबाट। नेपाली मन देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आशा छ साथ सपोर्ट दिनुहुन्छ भन्ने भन्दै सधैँ यसै साथ सपोर्ट पाइरहँ हजुरहरूबाट। नयाँ हो, केही गलत बोलेमा माफी गरिदिनु होला, हजुरहरूकै छोरी चेली हो, बहिनी हो है त। सबैजनाले सपोर्ट गर्नुहोला भन्दै अब धेरै कुराकानी के गरौँ, म हजुरहरूको सामु सोसियल मिडियामा आइरहन्छु, सधैँ डेली भ्लग बनाउने मान्छे आइरहन्छु। हजुरहरूको माया मात्रै चाहियो मलाई, अरू के पनि चाहिएन। एक लाइक, एक सेयर, एक सब्सक्राइब सबै चाहियो, यति मात्र भए काफी हुन्छ मलाई, अरू के पनि चाहिँदैन भन्दै अहिलेलाई यति नै। जय नेपाल, वीर गोर्खालीकी छोरी हो नि त। सबैजनाले सपोर्ट गर्नु होला है त। यहाँनिर हेर्नुहोस् कस्तो यो नागिन पनि निकाल्छ कि क्या होस्, जे पोते हाल्यो त्यही निकालिहाल्छ यसले। यस्तै छ, घाँटीमा लगाउने, गलामा लगाउने सबै निकाल्छ बाबुले। अब चाहिँ रोटी हाल्न जानु पर्यो, यसको सरसफाइ गर्नु पर्यो भन्दै हामी आमा छोराको तर्फबाट, हामी आमा छोरा मात्रै पराए जस्तो देखिन्छौँ भिडियोमा, धेरै कोही पनि देखिँदैनौँ। मेरो हस्बेन्डलाई त क्यामेरामा यति राम्रो लाग्दैन, मैले बिच बिचमा ल्याउँछु यत्तिकै है त। साथीहरू आशा छ साथ सपोर्ट पक्कै मिल्नेछ भन्दै, एक दिन मेरो मेहनत देखिनेछ भन्दै यति धेरै मेहनत गर्छु भनेपछि त एक दिन सफलता मिल्ला नि, कसो नमिल्ला र होइन साथीहरू। ल सबैजनाले सपोर्ट गर्नु होला। हस्, भोलि भेटौँला। Bye, love you so much, thank you so much, I love you my Dhurmu, my बेटा। कस्तो स्माइल गरेको बेटाले, कस्तो स्माइल गरेको। ल है त साथीहरू, बोरिङ हुनु होला, धेरै लामो भिडियो बनायो भने पनि। यहाँ हेर्नु न, टोपी निकाल्नु पऱ्यो गरे। ल ल, अरे बाफ्रे, हेर्नु कस्तो छ खतरा, यस्तो छ मेरो यो राजा, खतरा भन्दा पनि एकदमै खतरा। आएको गरे कि भनेको गरेको रहेछ। कति टाइम लगाएको होला भिडियो बनाउँदा बनाउँदै, आएको त्यसमा राखेको नसोच्नु होला। फेरि यसले आँखा निकाल्न लागेपछि सबै सरसफाइ गर्दा गर्दै यसले टाइमै दिँदैन कि, त्यही भएर अब एकुरै सबै काम त्यसमै गर्छु। अनि त्यसपछि खानाहरू पकाउँछु, बुवाको हातमा यसलाई दिएर हस्बेन्डलाई फोन गरेको। मेरो हस्बेन्डको एकदमै हालत खराब छ साथीहरू, धेरै यता सन्चो छैन, उता बिहान 4 बजी उठेर गाडी धुनुपर्छ, फेरि रातिको 10 बजी आउनुहुन्छ कामदेखि, एकदमै हालत खराब छ। आशा छ हजुरहरू सबैजनाले साथ सपोर्ट दिनुहुन्छ, हाम्रो दुःख र मेहनतलाई देख्नुहुन्छ भन्दै बाई बाई, भोलि भेट्छु ल।